हुँदैन। उसको एउटै आशा हुन्छ कि म सबभन्दा बेसी फसल काट्ने व्यक्ति बन्नेछु। पोषक लाइन्छ। उसले जहिले तहिले उसको देशप्रति उसले ध्यान दिइरहेको हुन्छ, उसको देशलाई उसले याद गरेको हुन्छ। आज फेरि पनि म परमप्रभुको वचन लिएर उपस्थित हुन पाएकोमा अति नै भाग्यशाली ठान्दछु। जतिजनाले पनि विभिन्न क्षेत्रबाट जहीँबाट किन नहोस्, यहाँले यस भिडियोलाई या त यो प्रवचनलाई हेरिकन लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। आज फेरि पनि यहाँहरूको बिचमा परमेश्वरको वचनबाट म दोस्रो तिमोथीको पत्री, पावलले लेखेको दोस्रो तिमोथीको पत्री 2:3बाट म यहाँलाई पढेर अगाडि बढ्नेछु। दोस्रो तिमोथीको पुस्तक म नेपालीमा पढिदिन्छु। दोस्रो तिमोथीको 2:3 देखि तपाईँले यसरी पाउनुहुन्छ। ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। फेरि एकताल पढ्नेछु। ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। बाइबल धर्मशास्त्रले विशेष गरी हामीलाई विभिन्न प्रकारका उपाधिहरू दिएका छन् अनि त्यसमा केही कुराहरू म यहाँहरूको बिचमा आज ल्याउनेछु। मित्रहरू, बाइबल यति सुन्दर छ, यति मिठो मिठो कुराहरू छन् बाइबलमा, यति रहस्यपूर्ण कुराहरू छन्, यति रमाइलो कुराहरू छन्, जति पढ्यो, जति हेऱ्यो, जति अध्ययन गर्यो, त्यति नै गहिरा कुराहरू हामी यहाँबाट सिक्न पाउँछौँ। विशेष गरी पावलले यो पत्रीलाई उहाँको आफ्नो शिष्य तिमोथीलाई लेखेका हुन्। अनि उनले जब उनी पहिलो उहाँको सेवकाईको यात्रामा लिस्ट्रा भन्ने जग्गामा पुगे, तब त्यहाँ एउटा परिवारलाई भेट्छन्। अनि त्यो परिवारमा विशेष गरी एकजना बोजू हुन्छन् जसको नाम लोइस भनेर भनिन्छ, लुइस। अनि त्यहाँ उनकी छोरी युनिस हुन्छन्। अनि युनिसको श्रीमान चाहिँ उनी ईश्वर भक्त थिएनन् या त प्रभुलाई विश्वास नगरेका व्यक्ति थिए। अनि उहाँहरूको बीचबाट एउटा छोरा थियो जसको नाम चाहिँ तिमोथी भनिकन नामकरण गरिएको थियो। पाउलको पहिलो मिसनरी यात्रामा तिमोथी सानो कलिलो ठिटो थिए। अनि यो जब पाउल गइकन त्यहाँ बास गर्छन्, उनको सेवकाई फैलाउँछन्, प्रचार गर्न थाल्छन्, परमेश्वरको राज्यको विस्तार गर्छन्। अनि केही समय पछाडि पाउल फर्केर वापस आउँछन्। अनि उहाँको दोस्रो मिसनरी यात्रामा जब पाउल जान्छन्, त्यति बेला तिमोथीलाई ठुलो देख्छन्। अनि उनले एउटा विचार राख्छन् कि उनलाई चाहिँ परमेश्वरको सेवकाईमा एफिसुसमा पठाउनुको लागि पाउलले निर्णय गर्छन्। अनि यो कुरा पाउलले जब राख्छन्, तिमोथीलाई यी सन्दर्भमा पाउलले केही कुराहरू सम्झाउने गर्छन्, किनकि एफिसुसको जग्गा चाहिँ एउटा व्यापारको केन्द्र थियो, एउटा ट्रेड रुट थियो। अनि त्यहाँ धेरै अनैतिक कुराहरू हुन्थे, मानिसहरूको जीवन ठिक थिएन। त्यहाँका मानिसहरूलाई परमेश्वरको वचनबाट असल प्रकारले अगाडि बढाउनको लागि उनले केही शिक्षा दिनको लागि दोस्रो तिमोथीलाई पाउलले लेख्दछन्। अनि सम्झाएका कुराहरू हामी यहाँ पाउँछौँ। विशेष गरी तिमोथीलाई होसियारीपनमा डोर्याउन, तिमोथीलाई होसियारी दिलाएर पाउलले यो कुरालाई तिमोथीको अगाडि राख्दछन्, ताकि तिमोथी एफिसुसमा गएर हर पलमा एउटा जवान ठिटो कलिलो उमेरको तिमोथीले कुनै किसिमका लालचमा फसेर नराम्रो काममा ऊ प्रलोभनमा परिकन उसको सेवकाईमा धोका नहोस् भन्ने हेतुले पावलले यो कुरा लेखेका छन्। हामीले विशेष गरी हेऱ्यौँ कि विशेष 2 देखि हेर्नुभयो भने, धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। तपाईँ र मैले परमेश्वरबाट जुन कुरा पाएका छौँ ती कुरालाई अरूलाई सिकाउन पनि सक्नुपर्छ मित्रहरू। धेरैपल्ट हामी सिकाउने क्रममा यो वचनलाई, प्रभुको वचन चाहिँ यस्तो हो कि येशू ख्रीष्टले वचनमा उहाँले जब स्वर्ग हुनुभन्दा पहिले नै उहाँले भन्नुभयो, जाओ र सारा जगतमा गएर सुसमाचार सुनाऊ। अनि यो सुसमाचार सुनाउने अङ्ग्रेजीमा हामीले हेर्ने इभान्जलिजम, गुड न्युज, सुसमाचार या त गुड न्युज। त्यसको मतलब चाहिँ मानिसहरूलाई इभेन्जलाइज गर्नु, उनीहरूको जीवनमा परमेश्वरको वचन पहुँचाउनु, परमप्रभुको वचनले छुनु, परमेश्वरको महिमाका कुरा उनीहरूलाई सुनाउनु, त्यसको मतलब चाहिँ गुड न्युज। धेरैपल्ट हामी यो गुड न्युजलाई महत्त्व दिइरहेका हुँदैनौँ र पछारिरहेका हुन्छौँ। अब हाम्रो आजको यस वचनको सन्दर्भमा हामी फर्केर हेरौँ। म तपाईँलाई विशेष गरी तीनटा कुराहरू यहाँबाट बताउँदछु। पहिलो कुरा तपाईँले देख्नुभयो विशेष दोस्रो तिमोथी 2:3मा कि यहाँ पावलले तिमोथीलाई तिमी सिपाही झैँ कष्ट भोग्नु सिक भनेर भनेछ। First thing is soldiers. उहाँले पहिलो चाहिँ तिमोथीलाई तिमी जब सेवकाईमा जान्छौ, जब तिमी परमेश्वरलाई विश्वास गर्छौ, जब तिमी सेवकाईको क्षेत्रमा निस्किन्छौ, तिमी एउटा सिपाही समान हौ, सिपाही समान हौ। सिपाहीको केही चरित्रहरू हुन्छन् मित्रहरू। सिपाहीको जीवनलाई तपाईँले हेर्नुभयो भने उसले उसको जब पोसक लगाउँछ उसको तालिम सिद्ध्याएको हुन्छ, ऊ एकदम ट्रेन हुन्छ, उसलाई तालिम दिएको हुन्छ। 3 पदमा हामी सैनिकको बारेमा देख्छौँ। आज यहाँ पावलले तिमोथीलाई सैनिक भनिकन सम्बोधन गरेका छन्। त्यसको ठुलो अर्थ छ। सैनिकले एउटा देशको रक्षा गर्छ। उसले सैनिकप्रति एउटा देशको निर्भरता, एउटा विश्वासयोग्यता, विश्वसनीयता एउटा सैनिकमाथि हुँदछ। जब एउटा सैनिकको पोसाक लाइन्छ, उसले जहिले तहिले उसको देशप्रति उसले ध्यान दिइरहेको हुन्छ, उसको देशलाई उसले याद गरेको हुन्छ। अनि हर वक्त उसले युद्धमा उसले अन्तिम प्राण जाँदा पनि उसले आफ्नो मास्टर या त जो कमान्डरले भनेको कुरा हुन्छ त्यसलाई कहिले पनि भुल्दैन मित्र, कहिले पनि भुल्दैन। त्यो याद गरेको हुन्छ। उसले कसम खाएको हुन्छ कि म चाहिँ देशको लागि शहीद हुन पनि तयार छु। जस्तो अवस्थामा पनि सैनिक देशको निम्ति शहीद हुन तत्पर हुन्छ मित्रहरू। पहिलो कुरा। दोस्रो कुरा सैनिकको तपाईँले गुण देख्नुभयो भने उसलाई कुनै किसिमका डिस्ट्र्याक्सनले, कुनै बाधाहरूले उसलाई अल्मल्याउन सक्दैन। ऊ एकदमै सुरक्षित छ, उसले पोसाक पहिनेको हुन्छ। पहिलो कुरा। दोस्रो कुरा चाहिँ उसले उसको फोकस खालि उसका शत्रुहरू कताबाट आउँछन् भन्ने कुरालाई याद गरेको हुन्छ सैनिकले। अनि ऊ उसको शत्रुसँग भिडिनको लागि, शत्रुसँग लड्नुको लागि कहिले पनि पछि हट्दैन, कहिले पनि ऊ पछि जाँदैन। ऊ आफ्नो शत्रुलाई, आफ्नो देशको विरुद्धमा उठेका कुरालाई, आफ्नो देशको विरुद्धमा आएका शत्रुहरूलाई उसले जितेर उसको नामलाई रोशन गर्न चाहन्छ। जस्तै समस्यामा पनि उसले उसको शत्रुलाई छोड्दैन। कुनै कुरा पनि उसको फोकस केवल उसले उसको देशलाई रक्षा गर्ने र शत्रुलाई जित्ने, त्यसमाथि विजय हुने मात्र हुँदछ। तेस्रो कुरा, एउटा सैनिकको आचरण या त सैनिकका गुणहरूमा तपाईँले हेर्नुभयो भने उसले उसको कप्तानलाई जहिले तहिले खुसी पार्दछ। मित्र, तपाईँ र म पनि आज ख्रिस्टका सिपाहीहरू हौँ, ख्रिस्टका सेनाहरू हौँ। हामी गाना गाउँछौँ नि, बढ्दै बढ्दै जाउँ पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ, कप्तान हाम्रो सेनाको ख्रिस्ट आफै हुन्। हामीले यसरी गाना गाउँछौँ। धेरैपल्ट हामी गाउँछौँ, तर त्यो गानाको अर्थ बुझिरहेका होइनौँ। हाम्रो कप्तान, हाम्रो कमान्डर, हाम्रो प्रभु सेनाको कप्तान, सेनाहरूको कप्तान हाम्रो प्रभु हुनुहुन्छ। अनि उहाँका कमान्ड र आदेश र उहाँको उद्देश्यलाई पुरा गर्नको लागि प्रभुको निम्ति आज हामी सैनिक समान छौँ। आज तपाईँले परमेश्वरको राज्यका विरुद्धका काम कतै हुँदैछन् भने तपाईँ र म एउटा एम्बेसेडर समान त्यहाँ खडा भएर चाहिँ बिचमा राजदूतको काम गर्ने, कार्य गर्ने, काम गर्ने व्यक्ति हुनुपर्छ। हामी भूमिका निभाउने व्यक्ति हुनुपर्छ। यस कारणले गर्दा चाहिँ हामीले यहाँ देख्दैछौँ, पावलले तिमोथीलाई सोल्जर्स या त एउटा सैनिकको रूपमा कुनै परिस्थितिमा पनि आज हाम्रो विश्वासीय जीवनमा विभिन्न किसिमका समस्या आउँछन्। आज त हाम्रो शत्रु कोरोना भाइरस भएको छ। कोरोना भाइरसको त जहीँ पनि तपाईँले कोरोना भाइरस, हाम्रो शत्रुलाई हामी कसै गरे पनि जित्न दिँदैनौँ। हाम्रो प्रार्थना, हाम्रो परमेश्वरको वचन, हाम्रो विश्वासलाई हामीले डगमगाउन दिनु हुँदैन मित्रहरू। तपाईँ र म परमप्रभुको वचनलाई लिएर सैनिक समान खडा हुने दिनहरू आएका छन्। तपाईँ र म पराजय हुने व्यक्ति होइनौँ, तपाईँ र म विजय हुने व्यक्तिहरू हौँ, जसलाई चाहिँ हामी हाम्रो परमेश्वर विजयभन्दा पनि महान परमेश्वरलाई विश्वास गरिसकेपछि हाम्रो विश्वास चाहिँ त्यो विजेतातर्फ हुनुपर्छ। त्यसले गर्दा पावलले हामी गएर हेर्छौँ, अन्तमा पावलले पहिलो तिमोथीको दोस्रो तिमोथी 4:7 लेखेका छन्, मैले असल या त उत्तम लडन्त लडिसकेको छु, मैले उत्तम लडन्त या त विश्वासको उत्तम लडन्त लडिसकेको छु भनेर पावल आफैले पनि भन्छन्। तिमोथीलाई उनले एउटा सैनिकको शिक्षा दिँदा दिँदै, सोल्जर्सको उदाहरण दिँदा दिँदै अन्तमा गएर पावलले पनि यही कुरा भन्छन्। उनको अन्तिम प्राण जाने समयमा अन्तिम इच्छा भनौँ न, अब जो मानिसहरूले प्रकट गर्छन्, मानिसहरूले जताउँछन्, आफ्नो इच्छा जताउँछन्, पावलले यति बेला उनको इच्छालाई यसरी जताएछन्, मैले उत्तम या त विश्वासको उत्तम लडन्त लडिसकेको छु, अब तिमोथी तिम्रो पालि हो। मित्रहरू, तपाईँ र मैले आज हामी भन्दो हौँ कि हामीले उत्तम लडन्त लडेछौँ। हाम्रा तिमोथी कतिजना बनाएका छौँ? हाम्रो तिमोथीलाई यो कुरा सिकाएको छु कि छैनौँ? मण्डलीमा आज तपाईँ र मैले विभिन्न प्रकारका कुराहरू आइलाग्छन्, लालचका कुराहरू, लोभको कुराहरू, झैझगडा, ईर्ष्या, डाह, दुनियाँभरका कुराहरू, अहिलेको युगमा हरेक किसिमका विभिन्न प्रकारका तपाईँलाई सामुदायिक हिंसाका कुराहरू। यस्तो समयमा पनि तपाईँ र मैले, तपाईँ र मेरा तिमोथीलाई हामीले यस्तो प्रकारको शिक्षा दिएका छौँ भने मण्डली कहिल्यै पनि डगमगाउँदैन, किनभने हामीले पहिले नै हाम्रो तिमोथीलाई पिलर बनाइसकेका हुन्छौँ, उनीहरूलाई हामीले यो शिक्षाले भरिसकेका हुन्छौँ। त्यसले गर्दा चाहिँ हामीले इफिसीको पुस्तक 6 मा लेखेको छ कि हामीले परमेश्वरको वचनका अस्त्र शस्त्रहरू या त हात हतियारहरू लिएर एउटा सैनिकले उसको साथमा जहिले पनि हात हतियार लिएर तैनात भएको हुन्छ। उसको साथमा जहिले पनि एउटा रक्षक, रक्षा गर्नको लागि चाहिँ उसप्रति धेरै सामग्रीहरू हुन्छन्, उसलाई रक्षा गर्न, देशलाई रक्षा गर्न, अनि उसमा अस्त्र शस्त्रहरू हुन्छन्। त्यस्तै नै गरी हामी परमेश्वरका एक सैनिक भएको नाताले हामीमा परमप्रभुको वचनले भरिनुपर्छ। परमेश्वरका वचनका अस्त्र शस्त्रहरू धारण गरेर हिँड्न सक्नुपर्छ। परमप्रभुको वचनका अस्त्र शस्त्रहरू तपाईँले हेर्नु भने यहाँ समय छैन अहिले, तर तपाईँ र मैले जब एफिसीको पुस्तक 6 अध्यायमा हेऱ्यौँ, 10 देखि हेर्दै गयौँ भने चाहिँ यहाँ हामीलाई पावलले एफिसीको पुस्तकमा लेखेका छन्, तिमीहरूले अस्त्र शस्त्र धारण गर्ने। हामी पढिहालौँ न, हामीले के लेखेर चाहिँ यो परमेश्वरको वचनका अस्त्र शस्त्रहरू के के रहेछन् हामी हेरिहाल्नेछौँ। एफिसीको पुस्तकमा खोलेर हामी हेर्नेछौँ। एफिसी 6 अध्यायमा हामीले छर्लङ्ग पाउन सक्छौँ कि आज परमेश्वरको वचनले तपाईँलाई मलाई के लेखेछ। 6:10 देखि हामी हेर्दै लैजाउँ, सरी 11 देखि। अच्छा, अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो, शैतानका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। सारा हात हतियार, एक दुईवटा मात्र होइन, सारा हात हतियार धारण गर। किनकि हाम्रो यो लडन्त त मानिसहरूको विरुद्धमा होइन, तर प्रधानत अधिकारहरू, यस अन्धकारको संसारका शासकहरू र स्वर्गीय स्थानमा दुष्टैका आत्मिक सेनाहरूका विरुद्धमा हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र खराब दिनमा सामना गर्न र सबै काम गरेर खडा हुन सक्ने हो।
यसकारण आफ्ना कम्मर सत्यताले कसेर धार्मिकताको छाती पत्ता लाएर खडा हो औ खुट्टामा मिलापको सुसमाचारको तयारीको जुत्ता लगाओ। ती बाहेक विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टको सबै अग्निबाण निभाउन सक्ने हुनेछौ। औ मुक्तिको टोप ल्याऊ र आत्माको तरवार, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर यसैमा सारा पवित्र जनहरूका निम्ति सतर्क भएर खोरन्दार अन्तर्विन्ती गर। हालेलुया। परमेश्वरमा हामीले जान्ने कुरा, प्रभुको वचनले हामीलाई यही सिकाउँछ कि हामीले यिनै हुन् हाम्रा अस्त्र शस्त्रहरू। परमेश्वरको वचनमा इफिसी तपाईँले 6:10 हेर्दै जानुभयो भने 18सम्म जब पढ्नुहुन्छ तपाईँले पाउनुहुन्छ परमप्रभुले एउटा विश्वासीलाई दिनुभएका अस्त्र शस्त्रहरू, जसमा हामी परमेश्वरको सैनिक भएर उठाउने पर्ने कुराहरू हुन्छन्। पहिलो कुरा हामीले देख्दै थियौँ, पावललाई तिमोथीले एउटा सोल्जर्स या त सिपाहीको रूपमा सम्बोधन गरे। दोस्रो कुरा, आज पावलले तिमोथीलाई खेलाडीको रूपमा देखाउँछन्। खेलाडीको रूपमा तपाईँले हेर्नु भने भर्स 5 या त पाँचौँ पदमा हामी पाउँछौँ। तिमोथीको पुस्तक, पहिलो तिमोथीको पुस्तक, दोस्रो तिमोथीको पुस्तक, दोस्रो तिमोथी 2:5 हामी हेर्नेछौँ। म पढेर सुनाउँछु। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। तपाईँलाई थाहा छ, एउटा खेलाडीलाई नियम हुन्छन्, एउटा खेलाडी आफै अनुशासित भएको हुन्छ, एउटा खेलाडीले उसले जहिले पनि प्र्याक्टिस गर्दछ। तपाईँलाई थाहा छ, आजभन्दा कैयौँ वर्ष अगाडि मैले सुनेको हाम्रो इन्डियामा सानिया मिर्जा तपाईँले सुन्नुभएछ, जो चाहिँ टेनिस प्लेयर हुनुहुन्छ। सानिया मिर्जाको ट्यापिङ साउन्ड एउटा यस्तो व्यक्तिले सुन्थे अरे कि जहिले पनि बिहान उनी उठेपछि 3 बजीतिर टक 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 जुत्ताको साउन्ड हैदराबादको एउटा स्टेडियमभित्र आउँथ्यो अरे। अनि त्यो समयमा उनले ती व्यक्तिले यो को रहेछ त भनेर हेर्न जान्छन्। अनि त्यति बेला उनले सानिया मिर्जालाई देख्छन्। तिनै सानिया मिर्जा पछि एउटा थिति पछि गइकन आज हाम्रो भारत देशमा एकदमै प्रचलित नाम चलेकी प्रख्यात टेनिस प्लेयर बन्न सकिन्। आज विश्वप्रति नाम कमाइन्। तपाईँलाई थाहा छ, कुनै कुरामा पनि एउटा खेलाडीले खेल खेल्नुभन्दा पहिले उसलाई अभ्यास गरिन्छ, प्रयास गरिन्छ, प्र्याक्टिस गरिन्छ, उसलाई कुद्न सिकाइन्छ, उसलाई हरेक किसिमको कुराहरूमा अनुशासनमा लगाइन्छ। तपाईँलाई थाहा छ, जसरी एउटा कप्तानले आफ्नो एउटा सैनिकले एउटा कप्तानप्रति अनुशासित बनेर काम गर्दछ भने तपाईँलाई थाहा छ, कुनै एथलेट्सले पनि, कुनै खेलाडी खेल खेल्ने खेलमा भाग लिने मान्छेले उसले म चाहिँ हारौँ भनेर खेलिरहेको हुँदैन, म हार्नेछु भनेर खेल्दैन। उसले जहिले पनि म जित्नेछु अनि त्यो तोहफालाई लिनेछु भनिकन उसको आशा हुन्छ। कुनै पनि खेलाडीको, क्रिकेट खेल्नुहोस्, टेनिस खेल्नुहोस्, ब्याडमिन्टन खेल्नुहोस्, फुटबल खेल्नुहोस्, जस्तो सुकै कुरा किन नखेल्नुहोस्, तर कुनै पनि खेलाडीले, तपाईँ र मैले आज हेऱ्यौँ भने खेलाडीको एउटै आशा हुन्छ कि म चाहिँ जितौँ, म चाहिँ विजय हुँ, म चाहिँ स्कोर गरौँ, म चाहिँ इनाम पाऊँ। अनि जब एउटा खेलाडीले खेल खेल्न थाल्छ, इनाम पाउनुको निम्ति उसले छल गर्नु हुँदैन। He should not cheat. Cheat गर्नु हुँदैन। खेल खेल्ने कुरामा चिट गर्नु थाल्यो, चिटिङ हुन थाल्यो भने त्यो मान्छे डिस्क्वालिफाई हुन्छ। उसलाई त्यो रेखाबाट बाहिर निस्केपछि उसलाई निकालिदिन्छ त्यहाँबाट। कुनै पनि एउटा दौडिने मान्छेले दौडिन्छ, जब त्यो दौडिन्छ नि उसको रेखाभित्र दौडिरहेको हुन्छ, दौडिरहेको हुन्छ, दौडिरहेको हुन्छ, अनि अन्तमा गएर त्यो रेखाभित्रै भएर आएर उसले पार गर्यो, जब देखाइएको लाइनलाई क्रस गर्छ तब मात्रै ऊ विजेता व्यक्ति बन्न सक्छ। हामीलाई परमप्रभुको वचनले आज एथलेट समान तिमोथीलाई भनेछन्, हामीलाई पनि भन्नुभएछ। अनि उसलाई कहिल्यै हार्न मन लाग्दैन खेल खेल्ने मानिसलाई। दोस्रो कुरा, उसले कहिल्यै पनि चोर गर्नु हुँदैन या त उसलाई चिटिङ गर्नु हुँदैन, उसले छल गर्नु हुँदैन, धोकाबाजी खेल्नु हुँदैन, किनकि उसले यदि त्यसो गरे भने उसको इनाम गुमाउँछ, उसले इनाम पाउँदैन। कुनै पनि खेल खेल्ने मान्छेले इनामको लागि खेलिरहेको हुन्छ। मित्रहरू, तपाईँ र मलाई आज कुनै पनि व्यक्तिले पहिलो कोरिन्थीको 9:26 र 27 हामीले हेऱ्यौँ भने, म यदि दौडिन्छु भने म कुनै किसिमको खाली पुक्कामा दौडिन्न, मलाई इनामको लागि म दौडिरहेको हुन्छु। म एउटा निश्चित भएर म दौडाइमा हुन्छु, म दौडिरहेको हुन्छु, ताकि म गएर त्यो इनामलाई पक्रेर चाहिँ हिप हिप हुर्रे भन्न सकौँ। तपाईँ र म त्यो इनामलाई पक्रेर कराउन सकौँ। एक दिन हाम्रो प्रभु बादलमा आउनुहुनेछ। हामी एथलेट समान छौँ, हाम्रो विश्वासको दौडमा छौँ। आज हाम्रो विश्वासको दौडमा तपाईँलाई मैले घरिघरि यो शब्द दोहोऱ्याउँछु, कोरोना भाइरस। आज मानिसहरूलाई यो कोरोना भाइरस भन्ने शब्दले, यो कुराले चाहिँ तपाईँ र मलाई एकदमै अल्छे आलस बनाएको छ। तपाईँ र मलाई एकदमै प्यारालाइज गरिदिएको छ। तपाईँलाई थाहा छ, एउटा यो बहाना भएको छ। यसले गर्दा परमेश्वरको वचन पढ्न अल्छी भएका छौँ, हामी प्रार्थना गर्न अल्छी भएका छौँ। हाम्रो सङ्गतिले गर्दा हामी परमेश्वरको वचनबाट टाढिँदै गइरहेछौँ। हामी प्रभुसँग भन्दा बेसी आज आफ्नै गफमा भुलिरहेछौँ, हावामा मुक्का हानिरहेका छौँ। तर तपाईँले याद गर्नुहोस्, तपाईँ र मैले जुन प्रभु एक दिन आउनुहुन्छ, हाम्रो दौडलाई हामीले सही प्रकारले सिद्ध्याएका छैनौँ भने हामी त्यो इनाम पाउन सकिरहेका हुँदैनौँ। हाम्रो इनाम पाइन्न। त्यसले गर्दा हामी जस्तै परिस्थितिमा पनि तपाईँ र मैले, तपाईँ र म जुनसुकै किसिमको परिस्थिति किन नआओस्, जस्तो सुकै अवस्था किन नहोस्, जस्तो सुकै हालत किन नहोस्, चाहे तपाईँ र म भुकामारीमा मर्नु पर्ला, हुनसक्छ, त्यस्तो अवस्थामा पनि प्रभु धन्यवाद भनिकन हाम्रो विश्वासको दौडलाई दौडिबस्ने व्यक्ति बन्नुपर्छ। दोस्रो कुरा तपाईँलाई मैले एथलेट्सको बारेमा बताएँ। तेस्रो कुरा तपाईँले यहाँ हेर्नु भने पावलले तिमोथीलाई यहाँ 6 वचनमा यसरी ल्याएका छन् कि उनले एउटा किसान भनिकन यो शब्दलाई सम्बोधन गरेका छन्। किसान 6 पदमा यसरी लेखेको छ, परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनुपर्छ। परिश्रम गर्ने किसानले नै बालीको या त उब्जनीको पहिलो हिस्सा के पाउनुपर्छ? हिस्सा पाउनुपर्दछ या त प्राप्त गर्नुपर्दछ। यहाँ पहिलो कुरा हामी हेर्दै थियौँ सैनिक भनिकन सम्बोधन गरे पावलले। दोस्रो कुरा हामीले हेऱ्यौँ यहाँ एउटा खेलाडीको नामकरण गरिकन तिमोथीलाई सम्झाइरहेका छन्, तिमी खेलको दौडमा छौ, त्यस्तै छौ, तिम्रो विश्वासको दौडमा छौ, तिमीले तिम्रो विश्वासलाई राम्रोसँगले सिद्ध्याउनुपर्छ, तिमी होसियार बस। तेस्रो कुरा हामी यहाँ देख्दैछौँ कि एउटा किसान समान, हामी किसानलाई हेऱ्यौँ भने एउटा किसान चाहिँ कुनै कुरा उसले लगाएपछि उसले जहिले तहिले उसको बालीलाई मात्र वास्ता गरिरहेको हुन्छ। उसको जुन बाली लगाएको हुन्छ, जुन रोप रोपिएको हुन्छ, जुन उब्जनी उसले आशा गरेको हुन्छ, त्यसको पछि हुन्छ। ऊ जहिले पनि त्यसमा लागू पर्दछ। अनि उसले जब अब धान या त गहुँ या त मकै, जुन प्रकारको तपाईँले जुनै पनि खेती लाउनुहोस् न, तपाईँले एउटा किसानलाई हेर्नु भने त्यसमा दिनरात उसको ध्यान हुन्छ। उसलाई उठ्दा बस्दा सुत्दा हिँड्दा आफ्नै खेतीबालीको याद आउँछ। उसले वरपर हेर्छ, उसकै जमिनलाई मात्र देख्दछ। तपाईँलाई थाहा छ, त्यो कहिले पनि जबसम्म उसको फसल असल असल प्रकारले काट्दैन, ऊ तबसम्म राम्रो सुत्दैन। त्यसलाई पानी लाउने काम गर्छ, त्यसलाई जहिले तहिले गोड्ने काम गर्छ, झार जङ्गल निकाल्ने काम गर्छ, चरा धपाउने काम गर्छ। अनि एउटा किसान कहिले पनि उसलाई निरुत्साह हुने आशामा ऊ जिएको हुँदैन। उसको एउटै आशा हुन्छ, म चाहिँ सबैभन्दा बेसी फसल काट्ने व्यक्ति बन्नेछु भनेर रात दिन त्यसलाई मलजल गर्ने व्यक्ति हुनेछ। अनि उसले कहिले पनि उसको कामलाई त्याग्दैन। He never quit, he never get discouraged, he never quit. And finally when the time comes, जब समय आउँछ त्यति बेला उसले एउटा फसलको कटनीको आनन्दलाई लिइरहेको हुन्छ। हालेलुया। तपाईँलाई थाहा छ, धेरैपल्ट हामी चाहिँ नल गोड्ने बन्छौँ। फसल काट्ने बेलामा, फसल रोप्ने बेलामा, फसल रोप्ने बेलामा चाहिँ सुतिबस्छौँ, फसल रोप्ने बेलामा वास्तै गर्दैनौँ, फसल रोप्ने बेलामा अर्काको फसल रोपेको बारेमा हामी एकदमै बखान वर्णन गरेर ताली बजाइरहेका हुन्छौँ, एकदमै अरूको प्रशंसा गरेका हुन्छौँ। धेरैपल्ट हाम्रो पनि त्यस्तै हुन्छ। हाम्रो नानीहरू पढाउने बेलामा अर्कोको छोरा सिपाही भयो अरे, अफसर भयो अरे, त्यसको छोरा मेरो हाम्रो विश्व, हाम्रो आफ्नो जातिहरूको यस्तो छ है, यो चाहिँ याद गर्नुहोस्। कसैको छोरा अलिक ठुलो भयो भने त्यो चाहिँ आफ्नै पढ्छ भन्ने पनि गर्छौँ हामी। तर हाम्रो नानीहरूले राम्रो गर्यो भने ती नानीहरूलाई वास्ता गर्दैनौँ। याद गर्नुहोस्, तपाईँ र मैले आज हाम्रो फसल भन्नाले यो आत्मिक कुराको फसल हो। आत्मिक फसलका कुरा गर्दैछु म तपाईँलाई। एउटा फार्मर्सलाई देखाएर पावलले तिमोथीलाई एफिससको मण्डलीमा चाहिँ उनले त्यो कुराहरू शिक्षा दिइरहेको कुरालाई पाउँछौँ। र यहाँ यो फसल रोप्ने मान्छेले, यो किसानले चाहिँ उसले कहिले पनि निरुत्साहित हुँदैन। उसलाई झार जङ्गल जोड्नु पर्दा पनि, निकाल्नु पर्दा पनि, त्यो सबै किसिमको काँडाहरू तान्दा पनि, उसलाई हरेक परिस्थितिमा पनि ऊ कहिल्यै निरुत्साहित हुँदैन। उसको एउटै आशा हुन्छ कि म सबभन्दा बेसी फसल काट्ने व्यक्ति बन्नेछु। हालेलुया। अनि उसले कहिले पनि त्यो फसलमा काम गर्न त्याग्न छोड्दैन, उसले त्याग्दैन। उसले त्यहाँ कहिले पनि त्यही लागु पर्छ, दिनरात उसको नजर त्यही बन्छ। उसलाई जबसम्म उसले फसल काट्दैन तबसम्म ऊ बेचैन भइरहेको हुन्छ। मित्रहरू, आज हामी अन्तमा गएर उसले जब फसल कट्ने गर्छ तब आनन्दले ऊ रमावट हुन्छ, ऊ रमाउनेछ। आज यी कुराबाट तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचनको सेवकाई गर्ने हामी परमप्रभुलाई चिनेका व्यक्तिहरूलाई प्रभुले तीनटा नाम दिइकन सम्बोधन गर्नुभएछ। पहिलो हो हामी सिपाही समान छौँ। दोस्रो कुरा हामी एउटा खेलमा भाग लिएको खेलाडी समान छौँ। अनि तेस्रो चाहिँ हामी एउटा खेतमा या त खेताला जस्तो, किसान जस्तो हामी सम्बोधित प्रभुले गर्नुभएको छ। यो कुरालाई हामीले ध्यान दिनुपर्छ। हामीले यसलाई नजरअन्दाज गर्नु हुँदैन। तर यो कसरी हुनसक्छ भन्दा चाहिँ नि हामी परमप्रभुको वचनमा रात दिन हामी लाग्नुपर्छ। परमेश्वरले तपाईँलाई मलाई यूहन्ना 15:16 बताउनु भएछ, हामीलाई चाहिँ फल फलाउनुको लागि परमेश्वरले चुन्नु भएको छ। अनि त्यो फल चाहिँ जबसम्म तपाईँ र म जाँदैनौँ, वचनमा लेखेको छ मत्ती रचित सुसमाचार 28:18-20 हामी पाउँछौँ, जाओ र सारा जगतमा गएर सुसमाचार सुनाऊ। पहिलो कुरा, यो पहिलो शब्द तपाईँलाई मैले यही नै म यहाँ अड्किन्छु। अब जाओ र सारा जगतमा गएर सुसमाचार सुनाऊ। आज सुसमाचार सुनाउने कार्यको अन्त भएको छैन। जस्तै युद्धभूमिमा पनि, जस्तै मरुस्थलमा पनि, जस्तै समयमा पनि तपाईँ र मैले सुसमाचार सुनाउने क्रममा चाहिँ अन्त गर्नु हुँदैन। सुसमाचारको अन्त छैन। सुसमाचार सुनाउने क्रम जारी रहन्छ। It has to continue. It has to continue. यो गुड न्युज भन्ने कुरा चाहिँ कन्टिन्युएसन भइरहने कुरा हो। तपाईँ र म जब सुसमाचार सुनाउँदैनौँ, संसारका मानिसहरूले तपाईँ र मलाई प्रभुको वचन जब तिनीहरूले सुन्दैनन्, जान्दैनन्, तब तिनीहरू अन्धकारमा हुन्छन्। आज तपाईँ र मलाई प्रभुले ठुलो कार्य दिनुभएछ। अनि हामीलाई परमप्रभुले उहाँको वचन प्रेरितको पुस्तक 1:8 लेखे चाहिँ उहाँको गवाही हुनुको निम्ति चुन्नुभएको छ र हामी उहाँको गवाही हुनुपर्छ। हामीले तीनटा कुरा देख्यौँ, विशेष गरी सिपाही, खेलाडी र किसान। यो कुरालाई याद गरौँ कि हामी कहिले पनि हाम्रो कार्यमा अघि बढ्दै जाउँ, परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ। विशेष गरी तपाईँ र मेरो जीवनमा हामीले जान्नुपर्ने कुरा, बाइबल धर्मशास्त्र योशू पुस्तक 1:8, 7 र 8 लेखेको छ, व्यवस्थाको पुस्तक तिम्रो ओठबाट कहिले पनि नहटोस्, त्यसबाट तिमी दाहिने पनि नहुनु, देब्रे पनि नहुनु, तिमी जहीँ गए पनि सफल हुनेछौ। मित्रहरू, आज तपाईँ र मलाई सफलता दिने केवल परमेश्वरको वचन मात्र छ। तपाईँ र मैले सफलता पाउने ठाउँ परमप्रभुको वचन मात्र छ। हामीले आज संसारले नपाएको कुरा पाएका छौँ। जसले यस पुस्तकलाई समातेर हिँड्दछ त्यो कहिले पनि लज्जित हुने छैन। परमेश्वरले त्यसलाई शिखरदेखि शिखरमा पुर्याउँदै लानुहुन्छ। म प्रभुलाई धन्यवाद दिन्छु। यस वचन बोल्ने क्रममा प्रभुले मलाई यो समय दिनुभयो अनि यहाँहरू सबैले नै यो वचन सुनिकन आशिषित हुनुभएको म विश्वास गर्छु। Thank you so much. God bless everyone. God bless you. Thank you so much.